Hello guys, welcome back to my another vlog. तपाईँहरूले म कहाँ जाँदैछु भन्ने कुरा त मेरो थम्बनेल हेरेर थाहा पाइसक्नु होला। म चाहिँ नर्थ एबिसी जाँदैछु। म लगायत अरू पनि हुनुहुन्छ। हामी जाने बस चाहिँ यही हो। अहिले चाहिँ साँझको 6 बजिसकेको छ अनि यो बस चाहिँ 6 बजे निस्किन्छ भने अब चाहिँ बस निस्किन रेडी भइसकेको छ। त्यही म अब बसभित्र बस्छु, अरू साथी नै आइसक्नु भएको छ। गङ्गबु बस पार्कदेखि चाहिँ बस हिँड्यो। 8:30 भयो। अहिले यहाँ चाहिँ हामी चाहिँ अहिले यहाँ धुनी बेसीमा आइरहेछौँ। यहाँ चाहिँ अहिले खाजाको लागि बस रोक्नु भएको छ, खाजा खानको लागि एकछिन। खाना चाहिँ अलि अगाडि गएर हुन्छ। अगाडि बाटो बिग्रेछ के हो, आधा घन्टा जति भइसक्यो, यहाँ पुरै जाम परिरहेछ। अनि सबजना सुतिराख्नु भएको छ। अहिले चाहिँ 11 बज्न लागिसक्यो। हामी चाहिँ यहाँ सायद 9, 9:30, 10 बजीतिर होला जाममा परेको। स्टिल अहिले पनि जाममै छ। 3:30 भइसक्यो। अनि खाना नि खाएको छैन हामीले। बिहान भयो, 6 बज्न अझै फेरेको छैन जाम चाहिँ। गाइस घिस्रिँदै घिस्रिँदै भयो नि मुगलिन आइपुग्यो। 7 बज्न लागिरहेछ। बल्ल मुगलिन कटेपछि चाहिँ बस सरर चल्न थाल्यो। हेलो गुड मर्निङ गाइस, मुखै नधोएर अहिले चाहिँ हामी यहाँ गाङसिङ कुवामा छौँ। तनहुँ के पढ्यो मैले त्यही होला होइन। अनि यस्तो जामबाट बल्ल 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 फुत्केर आयौँ हामी। यो चाहिँ मेरो लाइफको फर्स्ट टाइम हो कि यति धेरै जाममा परेको चाहिँ। अब यहाँ चाहिँ हामी ब्रेकफास्ट गर्छौँ। हिजो बेलुका पनि हामीले खाना नि खाएको छैन। र यहाँ चाहिँ हामी कफी के हुन्छ, लन्च चाहिँ अलि अगाडि गएर हुन्छ। अहिले चाहिँ 8:30 भएको छ। त्यही हो गाइस। हेलो गाइस, अहिले चाहिँ हामी यहाँ लुम्ले आइपुग्यौँ। लुम्ले चाहिँ अब हाम्रो खानाको लागि बस रोकेको छ। अलि पनि सक्यो खानाको लागि चाहिँ भेज खाना। यस्तो यस्तो खाना खाने ठाउँ चाहिँ गाडीमा बस्दा बस्दा अल्छी लागिसक्यो। यहाँ छ। हेलो गाइस, अहिले चाहिँ हामी यहाँ वैशाली भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ अगाडि गाडी बिग्रेको हो कि के भएको हो, तर यहाँनिर चाहिँ अलिक जाम भइरहेछ। यहाँदेखि चाहिँ अब तातो पानी त्यस्तै 20 मिनट 20-25 मिनट जति लाग्छ, त्यस्तो धेरै टाढा चाहिँ छैन। बाटोमा चाहिँ पहिरो आएर सफा गर्दै रहेछ, त्यही भएर जाम परेको रहेछ। ल हामी चाहिँ यहाँ तातो पानी आइपुग्यौँ, बसबाट नि ओर्लिसक्यो। बस चलिरहेछ। हाम्रो टिम चाहिँ यतिजना छ, टोटल 18 जना। राम्रो रहेछ होटलहरू त, राम्रो रहेछ होइन? यहाँदेखि चाहिँ मुक्तिनाथ त्यस्तै 2.5 घन्टा जति चाहिँ लाग्ने रहेछ। यस्तो ठुल्ठुलो कागती, यस्तो मजाको घरहरू क्या। बस्ने ठाउँहरू त मजाले रहेछ ठाउँहरू। तातो पानी होमस्टे राम्रो छ। यस्तै पछाडि हुँदै
पछाडि राख्नु भयो भने अहिले यहीँ अगाडि राख्नु भयो नि।
रुम चाहिँ हाम्रो यही हो, 3टा बेड छ, दुई दुईजना सेयरिङमा। अनि तपाईँहरूले थाहा नै पाइसक्नु भयो होला, हामी चाहिँ हिजो बेलुका 6 बजे चाहिँ उता गङ्गबु बस पार्कदेखि चाहिँ आएको थियौँ यता नर्थ एबिसीको लागि।
अनि हामी चाहिँ जाम नभएको भए चाहिँ बिहान 6 बजीतिर चाहिँ आइपुग्थ्यो यहाँ तातो पानी। अनि तर हाम्रो चाहिँ जाम भएर अहिले बेलुकाको 4:30 बजीतिर आइपुग्यो तातो पानी। अहिले चाहिँ यो पानी पर्ने सिजन भएर चाहिँ बाटोहरूमा समस्या त त्यो भइ नै हाल्छ, यो नेपालको सधैँ वर्षेनीको कहानी हो। अझै यो मुगलिनदेखि उता नारायणघाट कि कता जाने बाटो पुरै ब्लक भएर हाम्रो यहाँ मुगलिन के अरे मुगलिन पोखराको बाटोमा नि त्यसले गर्दा चाहिँ अलिकति समस्या भयो क्या बेलुका। त्यही भएर पुरै जाम, त्यस्तै 9-10 घन्टा जति चाहिँ जाममै पऱ्यो हामी। बसमा बस्दा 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 थकाइ लागेर। त्यही हो गाइजहरू, अब चाहिँ हामी खाना खाएर सुत्छौँ छिट्टै। भयो दाइ, भयो भयो, मलाई त
चटङ्ग पर्ने।
यस्तो मिठो देखिरहेछ खाना चाहिँ। हेलो गुड मर्निङ गाइज, हामी चाहिँ अहिले उठेर फ्रेस भयौँ, यहीँ तातो पानीमै छौँ। अनि अब चाहिँ खाजा खाएर हामी चाहिँ निस्किन्छौँ। जिप चाहिँ 7 बजे आउँछ। अनि यता हाम्रो खाजा नै रेडी हुँदैछ, दिदीले खाजा बनाउँदै हुनुहुन्छ। के अरे अनि खाजा खाएर 6 बजे लाग्छौँ। अनि खाजा खाएर ठ्याक्क 7 बजे जिप आउँछ भन्नुभएको छ, जिपमा निस्किन्छौँ त्यसपछि। निलगिरी हिमाल, यो तातो पानीदेखि देखिने हिमाल यस्तो राम्रो देखिरहेछ। हिजो चाहिँ खुलेको थिएन हामी यहाँ आइपुग्दा, अझै मजाले खुलिरहेछ। अझै मजाले खुल्यो भने त अझै राम्रो देखिन्थ्यो होला। हाम्रो गाडी पनि आइसकेछ उता दुइटै। तातो पानीदेखि चाहिँ गाडी हिँड्यो, अहिले 7 आउनु भएको छ। एउटा जिप चाहिँ अगाडि अगाडि जानु भइसक्यो। यो चाहिँ हट स्प्रिङ भयो।
काली भएन भने यो त काली गण्डकी हो, नामै कालो
अनि पछि फर्किँदा चाहिँ हामी भयो भने चाहिँ मिलेसम्म चाहिँ यहाँनिर यसो तातो पानीमा बसेर जान्छौँ।
सधैँ कालो हुन्छ यता। दामोदर कुण्ड।
यहाँबाट चाहिँ ठ्याक्कै मुस्ताङ जाने रहेछ, मुस्ताङ जाने र यता जाने चाहिँ छुट्टिने रहेछ।
यहाँबाट चाहिँ
यतादेखि चाहिँ मुस्ताङ।
हजुर हजुर दाइ, मेरो त पुरै साइलेन्ट भएर चाहिँ मोबाइलमा। भन्नु भन्नु दाइ।
यस्तो मजाले खुलिरहेको छ यो गाछको।
भर्खरै यहाँ नि।
यो रुटको लास्ट गाउँ चाहिँ यही हो। यो गाउँलाई चाहिँ बास्कोट गाउँ भन्ने रहेछ। यहाँदेखि माथि चाहिँ अब गाउँहरू पुगेको छैन।
ए त्यो त हिजो आएर बसेको, अर्को ग्रुप त थुन्ने होला।
अनि हामी चाहिँ हाम्रो टिम 10 जना छौँ यहाँ। यहाँ दाई हुनुहुन्छ, अनि दाईले चाहिँ मलाई यो गिफ्ट दिनुभएको छ, thank you दाई। अनि पछाडि हाम्रो टिमहरू हुनुहुन्छ अरू। यो ठाउँलाई के भन्छ दाई?
छोटेपा
छोथेपा। छोथेपा भन्ने चाहिँ यिनीहरू चाहिँ के हो दाई?
झर्ना दामी झर्ना खाएको
यिनीहरू चाहिँ यो ए
यो छोटे छ, छोटे पाको नजिकै झर्ना छ।
यो झर्नालाई नि त्यही भन्छ के हो, छोथेपा झर्ना?
यो त नामै छैन।
अनि यो झर्नाको नाम लक्ष्मी झर्ना हो।
लक्ष्मी झर्ना। ल
रोशन दाइले नाम राखिदिनु भन्नु।
हाइड्रो पावरहरू चाहिँ यहाँ एकदमै धेरै रहेछ।
नहिँडालिदिन्छु त्यसले फेरि।
हाम्रो अरू साथीहरू चाहिँ यता हुनुहुन्छ, फोटो भिडियो चल्दैछ सबैको। दाईको यहाँ सेल्फी। पानी चाहिँ पुरै यहीँ आइरहेको छ सेटमा। तपाईँहरूले मेरो यहाँ क्यामेरा मेरो पनि लागिरहेको छ पानी पुरै। ल यो झर्नामा चाहिँ हामीले 20 मिनट जति चाहिँ टाइम स्पेन्ड गऱ्यौँ। अब चाहिँ जान्छौँ। एउटा जिप चाहिँ गइसकेछ। बाटो त भर्खर छ त, बाटो चाहिँ यहीँदेखि नै राम्रो आउँदैछ।
दामी रहेछ।
यो देखेको
चाहिँ यता छ, यता।
ए हामी यहीँसम्म भाइ, हुमखोला भन्छ यसलाई।
हजुर हजुर
ए हुमखोला चाहिँ ल यहीँ रहेछ, यहीँसम्म रहेछ। हामी चाहिँ ठ्याक्कै 9:15 भयो, ठ्याक्कै 2 घन्टामा चाहिँ हामी यहाँ हुमखोला आइपुग्यो तल तातो पानीदेखि। अनि ल यहीँसम्म हो। दाइ तपाईँहरूको अर्को आउँदैछ है माथि?
हामी अलि बेलुका बेलुका हुन्छ।
ए ल फर्किँदा पनि तपाईँ नै लिन आउनुहुन्छ नि हामीलाई? दाइहरू चाहिँ यही उहाँको टिमहरू आउँदैछ ल। बाई बाई दाइ, पछि भेटौँ ल। अब यहाँदेखि हिमाल नै मजाको देखिरहेछ। ल यहीँसम्म हो हुमखोला। 2 घन्टामा चाहिँ मजाले आइपुग्ने रहेछ।
उहाँ हुनुहुन्छ हाम्रो तेजबहादुर सर। उहाँले चाहिँ यो ट्रेकको बारेमा थोरै जानकारी दिनुहुन्छ।
मेरो नाम तेजबहादुर गुरुङ हो। म यो मौरिस हर्जोग ट्रेक भन्छ यसलाई, खास गरी अन्नपूर्ण फर्स्ट जाने बाटो हो। यसको सुरुमा स्टडी गर्ने, यसको यो मार्ग खन्ने अनि त्यसको उद्घाटन गर्ने तहसम्म काम गरेको म त्यसको अध्यक्ष हो। र मेरो अगुवाईमै 2068 सालबाट यो ट्रेक बनाउने काम सुरुवात भएको थियो। यो ट्रेक बनाउनु पऱ्यो किन त भन्ने बारेमा संक्षेपमा तपाईँलाई बताउन गइरहेको छु। सन् 2012मा यो हिमाल सबैभन्दा फर्स्ट चढ्ने मौरिस हर्जोग भन्ने हुनुहुन्थ्यो, फ्रेन्च नागरिक। मौरिस हर्जोग र लुइस लचनल भन्ने फ्रेन्च नागरिकहरू त्यति बेला संसारमा सबैभन्दा फर्स्ट मानिन्थ्यो, अग्लो मानिन्थ्यो यसलाई 1950मा। अनि त्यही सम्झेर उहाँहरू इन्डियाबाट अनुमति लिएर यो हिमाल चढ्न आउनुभयो। त्यति बेला हाम्रो देशमा राणा शासन थियो। राणा शासनको अन्तिम प्रधानमन्त्री मोहन शमशेर थिए र नेपालले यस्तो हिमाल चढ्ने यस्तो बाहिरी टुरिस्टहरूलाई यस्तो इजाजत दिँदैन थियो। त्यही भएर इन्डियाबाट त्यो इजाजत स्वीकृति लिएर हिमाल चढ्न आउनुभएको थियो। 250जना भरिया लिएर आउनुभएको थियो। उहाँ आएर यो बाटो होइन, यो यस्तो अप्ठ्यारो बाटो उहाँ 4 महिना लगाएर हिमालमा पुग्नु भएको थियो। त्यति बेला उहाँले अक्सिजन पनि लिनु भएको थिएन। भनिन्छ उहाँले हिमाल चढ्ने बेला मात्रै उहाँले जुत्ता लाउनु भएको थियो अनि अरू सारा भरियाहरू खाली खुट्टामा आइरहेका थिए, भारी बोकिरहेका थिए, यसरी आएको थियो। र उहाँहरू यो हिमाल चढेर गइसकेपछि बल्ल यो 1950मा यो चढियो। आजभन्दा 75 वर्ष अगाडि 1953मा बल्ल एभरेस्ट चढिएको हो। यो चढेको 3 वर्षपछि एभरेस्ट अग्लो छ भने बल्ल नापेपछि थाहा भयो। त्योभन्दा अगाडि यो नै फर्स्ट मानिन्थ्यो। त्यही भएर संसारको सबैभन्दा फर्स्ट चढेको 8000 मिटरभन्दा अग्लो हिमाल यो भएको हुनाले यसलाई जेठो हिमाल भन्छ कि संसारको सबैभन्दा जेठो हिमाल भन्छ। र यो हिमालको विशेषता, यो हिमालको दायाँ बायाँ धेरै झरनाहरू छ। झरना यत्तिको धेरै झरना नेपालको अन्य हिमाली क्षेत्रमा पाइँदैन। र अर्को थप एक्स्ट्रा विशेषता के छ, यो हिमाल र ताल सँगै छ। यसको नेपालको अन्य हिमालमा कि हिमाल छ कि ताल एकातिर छ, अनि त्यसले गर्दाखेरि त्यहाँ हिमाल देखिन्छ, ताल देखिन्छ, तर हिमाल र ताल यो सँगै देखिन्छ। अनि यसको बेस क्याम्प सुरक्षित छ। यो हिमाल चढ्न कठिन छ। नेपालको संसारको सबैभन्दा 1 नम्बर अप्ठ्यारो हिमाल चाहिँ पाकिस्तानको केटु हो। त्यसपछि यो दोस्रो हिमाल हो, अप्ठ्यारो हिमाल। त्यही भएर अहिलेसम्म जम्मा 541जना मात्र आरोहण गर्नुभएको छ यो हिमाल। केटुमा पनि समस्या त्यही छ। तर यसको बेस क्याम्प सुरक्षित छ। राति हिउँ पहिरो आएर धेरै ठाउँमा मान्छेहरू पुरिन्छ। राति हिउँ सिधै आउँछ, मान्छेको बस्तीमा खस्छ, मान्छे बसेको ठाउँमा खस्छ। तर यसको हिउँ खस्छ, तालमा खस्छ, अनि हामी साइडमा बस्छौँ। त्यो हिसाबले यो सुरक्षित छ। र आउनुभयो, तपाईँलाई स्वागत छ। जानु होला।
धन्यवाद।
सबभन्दा छोटो दूरीको ट्रेक यही हो। सबभन्दा छोटो दूरीको सबभन्दा मनोरम ट्रेक यहीमा पर्छ। तपाईँले विश्लेषण गर्नु पऱ्यो, कति ठाउँमा घुम्नुभयो होला, तपाईँ आफैले पनि त्यसको सेलेक्ट गर्न सक्नुहुन्छ भन्दै मेरो कुरो यहीँ टुङ्ग्याउन चाहन्छु।
हुन्छ,
हस्, धन्यवाद। तपाईँको यात्रा शुभ रहोस्।
धन्यवाद। यहाँदेखि चाहिँ हाम्रो ट्रेक सुरु हुन्छ। ल अरू साथीहरू चाहिँ माथि हिँड्न थालिसक्नुभयो। वेदर चाहिँ यस्तो राम्रो भइरहेछ आजको चाहिँ। भऱ्याङ चाहिँ मजाको छ, उकालो। अब सायद फुटफुटेसम्म यस्तै होला कि हिँड्दै हुनुहुन्छ। सबभन्दा अगाडि चाहिँ हाम्रो मिङदै हुनुहुँदो रहेछ।
हामी चाहिँ यहाँ बुरासे डाँडा आइपुग्यो। पछाडि देख्न सक्नुहुन्छ तपाईँले, यहाँ बोर्ड पनि राख्नु भएको छ। लगभग मलाई लाग्छ यहाँदेखि चाहिँ फुटफुटे झर्ना चाहिँ त्यस्तो धेरै डिस्टेन्समा छैन जस्तो लागिरहेछ। यस्तो दामी देखिरहेछ यहाँनिर, हेर्न सक्नुहुन्छ तपाईँले। पुरा माथि देखाएको। फाइनली फुटफुटे झर्ना आइपुग्यो। म देखाउँछु तपाईँलाई। वाउ, हेलो। हामीलाई चाहिँ तल हुमखोलादेखि यहाँ फुटफुटे झर्नासम्म आइपुग्न चाहिँ 1.5 आवर लाग्यो। त्यतिमा चाहिँ मजाले आइपुग्यो। हामी चाहिँ यहाँ फुटफुटे झर्नादेखि चाहिँ माथि उकालो लाग्दैछ। यहाँदेखि बाटो उकालै उकालो छ अहिलेसम्म चाहिँ। ल गाइज, हामी चाहिँ यहाँ सादी खर्क आइपुग्यो। देख्न सक्नुहुन्छ तपाईँले। 3160मा आइपुगेछौँ हामी। र हाम्रो अरू साथीहरू चाहिँ खाना खाइसक्नु भएछ अगाडि आउनु भएकोले। अब हामी खाने, खाना भित्र बन्दैछ। म चाहिँ अलिकति यता माथि जाँदैछु। यहाँ चाहिँ विराज दाइले ह्यामक राख्नु भएको छ अरे। वाउ गाइस, म चाहिँ यहाँ ह्यामकमा आनन्दले बसिरहेको छु। तर खाना हाल्दै हुनुहुन्छ यहाँ चाहिँ। अब यो चाहिँ एकछिनपछि चाहिँ निकाल्नुहुन्छ विराज दाइले। ल म खाना सुरु गर्छु अब। ल हाम्रो अगाडि आउनु भएको ग्रुप चाहिँ खाना खाएर अब निस्किन लाग्नुभयो। हामी चाहिँ यहाँ 10 मिनट जति बस्छौँ, निस्किन्छौँ। हामी चाहिँ यहाँ साँधी खर्कदेखि खाना खाएर अब निस्किन लाग्यो। अरू टिमहरू त माथि जानु भइसक्यो। यस्तो हल्लिन्छ ओहो, बाटो चाहिँ यस्तै छ साँधी खर्कदेखि माथि नै। तपाईँहरूले यो पछाडि देख्नु भएको झर्ना चाहिँ पञ्च झर्ना भन्दो रहेछ। यसलाई चाहिँ यहाँ बोर्ड छ, यहाँ बोर्डमा लेख्नु भएको छ।
1 2 3 4।
ल हामीलाई चाहिँ तल सादी खर्कदेखि यहाँ गुफा फाट आइपुग्न, यो चाहिँ गुफा फाट आइपुग्यो अहिले हामी। गुफा फाट आइपुग्न लगभग 1 घन्टा जति चाहिँ लाग्यो हामीले। अब बिस्तारै आउँदा हाम्रो अरू साथीहरू चाहिँ जानु भइसक्यो। ए हाम्रो चाहिँ अरू साथीहरू चाहिँ हिँड्नु भएछ। स्काई केप पनि रहेछ, त्यो चाहिँ माथि होला। यस्तो छ, सब यहीँ माथि होला। रेड वाटरफल चाहिँ यता छ होला गाइजहरू, नझुक्किने होला। म चाहिँ यता खोजिरहेको कि पुरै यता रहेछ। अनि मैले चाहिँ यहाँ चिसो भएर ज्याकेट पनि ल्याइहालेँ। पछाडि देख्न सक्नुहुन्छ रेड वाटरफल, रातो झरना। पुरै हुस्सो लागिसकेको छ है अहिले। अनि यहाँ रातो झरनामा चाहिँ यहाँनिर हेर्नु न भिरमौरी पनि रहेछ। हाम्रो अरू साथीहरू चाहिँ माथि भुस्केट मेलामा चाहिँ पुगिसक्नु भएछ। अनि हामी चाहिँ यहाँ पछाडि 3 जना छ। यहाँदेखि चाहिँ धेरै छैन अरे, भर्खरै पिराज दाइसँग कुरा भएको थियो। जताततै झर्ना छ गाइजहरू। यहाँनिर झर्ना भयो, यहाँ झर्ना भयो, यहाँ भयो। यहाँनिर चाहिँ घरहरू देखिरहेछ। तर मैले जहाँसम्म चाहिँ त्यही होला भुस्केट मेला। ओ यहाँनिर हिमाल टल्किरहेको रहेछ गाइजहरू, देख्नुभयो? ओहो चाहिँ के हो त है।
दाइ होला जहाँसम्म मलाई लागिरहेछ। गाइस यहाँनिर हेर्नु कस्तो क्युट फुल छ, देख्नुभयो? अलि धेरै फेरि मैले चाहिँ आफ्नो भिडियो गर्दा 0.5बाट गर्छु नि त। कस्तो राम्रो देख्यो कि, त्यहीँ गएर पनि हेरौँ। ल ओके गाइस, फाइनली यहाँ भुस्केट मेला आइपुगेको छ, देख्न सक्नुहुन्छ। पछाडि पुरै मलाई यो कुहिरोले हुन्छ नि कुवाला भन्छ कुहिरो लाडे जस्तो फिल भइरहेछ मलाई। ल आइपुग्यो। अरू साथीहरू त आउनु भएर निकै बेर भयो होला, ढिलो भयो। 3651। हजुर दिदी,
झोला बोक्दै नआएको।
झोला बोक्दिन आउनु भएर हेर्नु न कति बेर भयो दिदी आइपुग्नु भएको?
भर्खरै हो।
अन्त गफ दिनुहुन्छ भन्नु न।
कतिखेर आइपुगेको भाइ हामी?
धन्यवाद। ल आइपुग्यो।
हामी भर्खरै आएको त अनि 4 बजी आइहाल्यौँ।
बस्नको लागि चाहिँ मजाको होइन यस्तो ठाउँहरू बनाउनु भएको छ। यहाँ सिजनको बेला चाहिँ उहाँ चाहिँ मजाले टेन्टहरू पनि राख्नुहुँदो रहेछ। ल आज हामी बस्ने चाहिँ यहाँ हो। ए अगाडि यता तान्ने हो कि उता हो? ए यस्तो छ हेर्नुहोस्, पछाडिबाट ठेलिरह। ए पुरै अँध्यारो पो देखिरहेको छ यहाँ हो। पापन जान रहेछ। सबैजनाले सामानहरू राखिसक्नु भएको छ। हामी चाहिँ ह्यामक राख्नको लागि यस्तो ठाउँ हेर्दैछ, विराज दाइले ठाउँ हेर्दै हुनुहुन्छ। यहाँदेखि माथि हिँड्दै स्पिकर बोक्दै, म चाहिँ फोन चार्जमा नि छ।
मेरो फेरि यो चस्मा के चस्मा लगाएर यस्तो फोटै राम्रो आउँदैन।
विराज दाइ कहाँ पुग्नु भयो माथि? ल यता हेर्दै हुनुहुन्छ दाइले। यहाँदेखि यहाँसम्म हिँड्दा पो थकाइ लाग्यो मलाई।
धुप त यहीँ रहेछ नि त नि।
के त दिदी?
धुप
ए विराज दाइ रुखमा चढेर, के को रुख होला है यो? बारदोज? त्यो चाहिँ हाम्रो दिदी those जेप्पै नाम राख्नुभयो दिदीले।
ध्वज पत्र
ह्यामक रेडी भयो।
ल यता हेर्नु।
वाउ।
ल
सङ्खुवासभाको हुन आएर बाँदरहरू
अन्त दादाजी दिदी यता फर्किनु।
अनि यता एकजना
कसो गर्दा छ नि यो? लाइक that यताबाट।
हेलो गाइस, ल हामी चाहिँ यहाँ बुस्केट मेला आइपुगेर चिया स्या खायौँ। अनि माथि एकचोटि ह्यामक राखेर एकछिन रमाइलो गर्न पनि गयौँ। फ्राइडे हामी नाइटमा काठमाडौँदेखि हिँडेको, अनि जामले गर्दा हामी मर्निङमा आइपुग्नु पर्ने स्याटरडे, इभिनिङ मात्र आइपुग्यो 4 बजीतिर, 4 4:30 त्यस्तैतिर। त्यही भएर हामी त्यही तल तातो पानीमै बस्नु पऱ्यो। अनि त्यहाँदेखि चाहिँ हामी बिहान 7 बजे चाहिँ जिपमा आयौँ। जिपमा आएको 7 बजे आएर 2 घन्टा जतिमा चाहिँ हामी तल हुमखोला आइपुग्यो। हुमखोलादेखि चाहिँ यहाँसम्म तल खानासाना खाएर पनि यताउति गरेर 6 घन्टामा चाहिँ मजाले आइपुग्ने रहेछ यहाँ बुस्केट मेला। अनि तपाईँहरूलाई चाहिँ म यता गाडीको डिटेल्सहरू पनि राखिदिन्छु यतै साइडतिर कतै गाडीको। अनि तातो पानीमा चाहिँ खास चाहिँ होटलको कुनै समस्या छैन, मजाको छ, धेरै नै छ, प्रशस्त होटलहरू छ नि त। फेरि हुमखोला कटेर माथिदेखि चाहिँ अलिकति माथिदेखि चाहिँ नेटवर्क नआउने रहेछ, त्यही भएर तपाईँहरू चाहिँ यहाँ साथी खर्क आएर चाहिँ लन्च गर्नुहुन्छ, त्यहीँ आएर चाहिँ लन्च भनेर बल्ल खानुपर्ने रहेछ, त्यही भएर अलिकति टाइम त्यहाँ पनि जान्छ। तर बस्नको लागि अहिले चाहिँ योभन्दा एक वर्ष अगाडितिर चाहिँ यति आफैले टेन्टहरू ल्याएर चाहिँ बस्नुपर्ने रहेछ अहिले अलिक, तर अहिले चाहिँ एकदमै व्यवस्थित छ होइन। यस्तो सानो सानो कटेजहरू टाइपको बनाउनु भएको छ। अब सिजनको बेला त यहाँ टेन्टहरू पनि मजाले राख्नु हुँदो रहेछ। अब चाहिँ हामी यहाँ यसै रमाइलो गर्छौँ, अनि त्यसपछि खानासाना खाएर सुतिहाल्छौँ। हेलो गुड मर्निङ साथीहरू, गुड मर्निङ फ्रम बुस्केट मेला।
अहिले चाहिँ 3:30 भयो अनि म चाहिँ उठेर रेडी भइसकेँ, अरू पनि रेडी हुँदै हुनुहुन्छ। त्यही अब यहाँदेखि चाहिँ हामी 4 बजी चाहिँ निस्किन्छौँ माथि पञ्चकुण्डको लागि। त्यही हो, हेर्दै गर्नु होला। चिसो अघि भर्खरै सुरुमा उठ्दाखेरि चाहिँ कस्तो चिसो भइरहेको थियो, अहिले चाहिँ फेरि चिसो छैन। अनि माथि चाहिँ यस्तो राम्रो ताराहरू देखिरहेको छैन, यसमा त नदेखेला। ल हेर्दै गर्नु होला। म चाहिँ यहाँ तातो पानी पिउँदैछु। ल 4 बज्यो, सबजना हिँडिसक्नु भएको छ, कोही अलि अगाडि पुगिसक्नु भएको छ। 5:30 भइसकेको छ गाइजहरू। यहाँनिर हिमाल देख्न सक्नुहुन्छ मजाको। अनि यता साइड चाहिँ अब चाहिँ उज्यालो हुनै लाग्यो मजाले। उज्यालो त भइसक्यो तर अलिक राम्रोसँग भएको छैन। यस्तो राम्रो देखेको, डर लाग्यो। ल एकछिन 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 स्टिकमा ल, डराउनु पर्दैन, केही हुँदैन, बिस्तारै ल। लु लु लु, खोलै खोलातिरै थियो। ल गाइज हामी चाहिँ यो कागभुसुन्डी डाँडा आइपुग्यो। यहाँ दाइ चाहिँ सोलो आउनु भएको रहेछ, यस्तो 6 बजी हिँड्नु भएको अरे, अनि यहाँ कति आइपुग्नु भयो खतरा। फाइनली गाइज हामी चाहिँ यहाँ पञ्चकुण्ड लेक आइपुग्यो। देख्न सक्नुहुन्छ घाम पनि मजा लागेको छ। फाइनली गाइस हामी चाहिँ अब उता बेस क्याम्पतिर जाने हिँड्यो। यस्तो छ, अरूहरू अलिक माथि पुगिसक्नु भयो। यो त के हो? ए भाँचेर छिर्यो भने चिसो पानीमा। ओए ओए नीलगिरी पञ्चकुण्ड। यहाँ तल चाहिँ मन्दिर, यो चाहिँ सानो गुम्बा। यता जानु भइसकेछ अरू टिमहरू हाम्रो।
न्यारो बोक्ने मान्छे चाहिँ के एक्लै अघि अघि जानुपर्ने होला नि दादा?
दादा नभागिस न,
है अघि अघि यस्तो राम्रो राम्रो अनुहारहरूलाई नखिचेर।
माथि पुरै उकालो रहेछ।
हाँगा हाम्रो पनि हाल है एउटा दुइटा।
ए हुन्छ दाइ,
यहाँ बसेर खिच्नु मिल्ने रहेछ नि त। तपाईँको कारणले ऊ हेर्दा ऊ फर्स्ट भइसक्यो त, ऊ हेर्दा नि ऊ जम्मिसकेको रहेछ नि।
दाइ भन्नुहोस् के भन्नु मन छ तपाईँलाई,
हजुर,
भनिसक्यो त।
सुनाइदिनुहोस्।
मा आएको लाइफमा पहिलोचोटि ट्रेकिङ गरेको, स्वर्गमै आइपुगेको अनुभूति भइरहेछ।
यो चाहिँ स्वर्गमै टेक्यो।
पञ्चकुण्डदेखि चाहिँ यता बेस क्याम्प जाने बाटो चाहिँ अलिक उकालै उकालो रहेछ। झन् झन् माथिको झन् झन् राम्रो देखिरहेछ लेक चाहिँ।
खुट्टा चप्पल बिना त कति गाह्रो हुन्छ रहेछ नि।
ल गाइज हामी आइपुग्यो फर्स्ट बेस क्याम्प चाहिँ।
तपाईँ अघि एक्लै जानु भएन मा? ए अँ ए बहिनीले खिच्यो ल है त।
यो अङ्कल घेन्छाना घेन्छाना घेन्छाना।
हजुर आइसक्यो नि त, उहाँहरूलाई दिनु नि त नि।
आयो सबै।
अँ आयो आयो अङ्कल,
यो दाईको फोन
किम्ची
सबैजना यस्तो त।
सबैजनालाई यस्तो। ल ल
सिग्नेचर पोज
अङ्कलको सिग्नेचर पोज।
दादाको।
उता साँच्ची स्योर जाने, उता टपसम्म जाने हो, जानु है, ढिलो हुन्छ।
हाम्रो ग्रुप फोटो चलिरहेको छ यहाँ पुरै। ल अङ्कल चाहिँ अब जान लाग्नु भएको छ।
ल बाई है। म चाहिँ मर्दी र कोरी जाने भएकोले बहिनीहरूलाई छोडेर जाँदैछु। I'm sorry है, नेक्स्ट टाइम फेरि वाक नेपाल वाकमा फेरि इन्भल्भ भइहाल्छु। त्यो त अलवेज I'm there. Okay ल, thank, bye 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 bye.
Okay bye bye uncle, राम्रोसँग जानुहोस् ल अङ्कल।
ल है ल ल है त।
हुन्छ हुन्छ। ल हामी चाहिँ यहाँ अन्नपूर्ण फर्स्ट बेस क्याम्पदेखि चाहिँ अब सेकेन्ड बेस क्याम्पको लागि हिँड्यौँ। यहाँसम्म चाहिँ अलिक उकालो नि लाग्यो बाटो। अनि हामीलाई तल पञ्चकुण्डदेखि यहाँसम्म आउन चाहिँ त्यस्तै आधा घन्टा जति लाग्यो। आधा घन्टामा चाहिँ आइपुग्ने रहेछ यहाँ फर्स्ट बेस क्याम्पमा चाहिँ। हामी यहाँदेखि माथि त्यस्तै 30 मिनट जति लाग्छ भने चाहिँ आधा घन्टा। हेरौँ के हुन्छ। जुन यहाँ तपाईँहरूले देखिरहनु भएको छ नि, उहाँहरू चाहिँ पहिला फर्स्ट यता अन्नपूर्ण हिमाल चढ्नु भएको उहाँहरू हुनुहुन्छ अरे। अनि उहाँहरू दुईजना लगेर जाने शेर्पा चाहिँ उहाँ हुनुहुन्छ अरे। जुन तपाईँहरूले पछाडि देखिराख्नु भएको छ नि हिमाल, त्यो चाहिँ निलगिरी हिमाल 1 2 3। अनि जुन यहाँ पछाडि थोरै देखिरहनु भएको छ यहाँ, यो चाहिँ तिलिचो भइहाल्यो। अनि यता चाहिँ अन्नपूर्ण। कोही साथी आउँदै हुनुहुन्छ तलदेखि। यहाँ दिदी चाहिँ रेस्ट गर्दै हुनुहुन्छ, म नि रेस्ट गर्दैछु एकछिन। झन् झन् माथि गएँ झन् झन् राम्रो देख्छु त। ल फाइनली, ल ओके गाइस, हामी फाइनली यहाँ अन्नपूर्ण सेकेन्ड बेस क्याम्पमा आइपुग्यो। देख्न सक्नुहुन्छ पछाडि। अनि हाम्रो अन्नपूर्ण त्यो फर्स्ट बेस क्याम्पदेखि चाहिँ यहाँ सेकेन्डमा आइपुग्न त्यस्तै आधा घन्टा जति लाग्दो रहेछ। ल अब एकछिन हामी खाजा खान्छौँ, यहाँ खाजा खान थाल्नु भएको छ दाइहरू। वाउ चाहिँ हेर्नु नि, पार्ट पार्ट टाइपको है, त्यहाँ बलुवा जस्तो माटो छ के हुँदा है त्यो।
त्यही भएर छेउमा त पुटुक्कै झऱ्यो होइन, भएर सिधै पञ्चकुण्डमा।
यहाँनिर कुण्ड देख्नुपर्छ तपाईँले थोरै। वाउ वाउ,
ग्रुपमा
सनस्क्रिनको कमाल। बेङ्गा यता हेर्नु न,
म पनि त्यस्तै छु कि के हो। अर्को फेरि काली अफ्रिकनवाला खैरे रहेछ भन्ला फेरि।
अझ त्यति देखेन अहिले चाहिँ। खोइ तपाईँ यता हेर्नु त, क्याप खोल्नु त एकचोटि।
अझै अरूतिर पनि छ हौ।
के गरेको त? सेटल हुन्छ एकछिनमा, एकछिनमा सेटल हुन्छ।
हँसाउनु भयो। गाइज यो पानी चाहिँ माथि जुन हिमाल देख्नु भएको छ नि, त्यो हिमालदेखि बगेर आएको पानी। सम्झान दिदी त्यहाँ पुगेर थापेर ल्याउनु भएको, तर लास्ट चिसो। मैले चाहिँ यहाँ अगाडिबाट भिडियो गर्दैछु। अनि खास यो चाहिँ यो बेस क्याम्प चाहिँ जुन छ नि, अब सेकेन्ड भनेर अघिदेखि भने मैले, तर यो चाहिँ पुरानो बेस क्याम्प रहेछ। पहिले चाहिँ मान्छे हिमाल चढ्न आउँदा यहाँ आएर बस्नु हुँदो रहेछ पहिला। अनि अहिले चाहिँ अलिकति अगाडि देख्नुभयो तपाईँले बेस क्याम्प, यो चाहिँ पुरानो बेस क्याम्प रहेछ। हामी चाहिँ यहाँदेखि निस्किन अब सबजना हिँड्न थाल्नुभयो पछाडि। Bye bye. अब चाहिँ तल तल पुरै बादल लाग्न थाल्छ कि। दिदी तपाईँलाई कस्तो लाग्यो माथि?
एकदमै कस्तो हुन्छ नि, स्वर्गमा आए जस्तो भयो मलाई त।
कस्तो आनन्द क्या।
स्वर्गको फिल भनेको त्यही हो। फेरि हुन्छ नि यत्रो दुःख गरेपछि क्लाउड पनि थिएन नि त, क्लिन क्लिन थियो नि त।
हामी टाइममै पुग्यो।
यस्तो क्लिन भएपछि एउटा पनि
प्रायः मान्छेहरू पञ्चकुण्ड आउनुहुन्छ अनि फर्किनुहुन्छ नि त।
अँ त्यति चाहिँ हुँदैन।
त्योदेखि यहाँसम्म 1 घन्टाको बाटो हो गाइस। त्यस्तो गाह्रो तपाईँ त्यति धेरै उकालो चढेर दुःख रहनु भयो। यहाँ माथि जानुहोस्, यस्तो आनन्द क्या। त्यो खुल्ला चौर जस्तो छ त्यहीँ हो होइन, त्यहाँ कुनै बोर्डहरू चाहिँ छैन।
इता इता
हामी चाहिँ अब यो साइड जान्छौँ, अघि आउँदा यताबाट आएको, अब हामी इधर से जाएंगे।
टाढै टाढा।
हाम्रो दिदी पनि भ्लग बनाउँदै हुनुहुन्छ।
एकछिन लाइट डिलिट गरेर थाल्ने होला तर
भ्लगिङ गरिराख्नु भएको छ दिदी पनि। म ठ्याक्कै यहाँदेखि यस्तो घुमाउँछु ल उता साइडको। ल गाइज, हामी पञ्चकुण्ड लेक आइपुग्यो। अब हामी चाहिँ यहीँ खाना खाएर जान्छौँ, तल झर्छौँ। हाई गाइस, तपाईँहरू चाहिँ नर्थ एबिसी आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ पञ्चकुण्ड लेकमा आएर बस्ने पनि ठाउँ छ, देख्न सक्नुहुन्छ पछाडि। यहाँ चाहिँ 60 देखि 70 जना जति मान्छे अटाउन सकिन्छ अरे। त्यो अहिले चाहिँ एकदम सजिलो भएको छ, पहिलाको जसरी खाना टेन्ट आफूले बोकेर आउनु पर्दैन, सबै कुराको व्यवस्थित छ। ल अब हामी चाहिँ यहाँ पञ्चकुण्ड लेकदेखि चाहिँ निस्किन थाल्यौँ। अरू साथीहरू चाहिँ निस्किसक्नु भएको छ, अब हामी यति बाँकी छौँ, हामी पनि निस्किन्छौँ। अब अहिले चाहिँ पछाडि देख्न सक्नुहुन्छ पुरै हुस्सोले ढाक्न लागिसक्यो, चिसो हावा चलिरहेको छ। तल ओह्रालो झर्दैछ पञ्चकुण्ड लेकदेखि चाहिँ। बिहान आउँदा राम्रोसँग देखाएको थिएन बाटो, बाटो चाहिँ यस्तै छ। माथिको कस्तो छ हेरौँ हामी, कन्डिसन पुरै ढाकिया छ। हेलो गाइस, होइन तल बुस्केट मेलादेखि अलिकति माथि चाहिँ यहाँ धर्मशाला भन्ने ठाउँ पनि रहेछ क्या। बिहान चाहिँ अँध्यारोमा मैले नोटिसै गरेन, देख्न सक्नुहुन्छ यहाँ धर्मशाला। अनि यहाँ चाहिँ खास बस्नको लागि त्यस्तो होइन, यहाँ चाहिँ आपद विपद पऱ्यो भने चाहिँ अनि बस्ने ठाउँ रहेछ। तपाईँको अङ्कल? ए उहाँकै रहेछ। अनि त्यस्तो पैसाहरू चाहिँ नलिने, अब तपाईँहरूको खुसीले दिनुहुन्छ भने मात्रै हो। ल आइपुग्यौँ गाइस हामी यहाँ बुस्केट मेला। अब यहाँ 20 मिनट जति रेस्ट गर्छौँ अनि निस्किहाल्छौँ हामी। आज हामी तल गुफा फाट गएर बस्छौँ। हामीलाई चाहिँ यहाँ गुफा फाटदेखि माथि पञ्चकुण्डसम्म पुग्नलाई 3.5 आवर जति लाग्यो नि, फर्किन चाहिँ 1 आवरमै मजाले फर्क्यो। हामी चाहिँ यहाँ बुस्केट मेलादेखि चाहिँ निस्क्यौँ अब होइन। अरू साथीहरू अगाडि पुगिसक्नु भएको छ। हामी चाहिँ यहाँ गुफा फाट आइपुग्यौँ। पानी पर्ला जस्तो भएको थियो, अलिअलि छिट्टाएको थियो, तर धन्न पानी चाहिँ परेन है। हाम्रो दाइहरूले यहाँ खाना हाल्दै हुनुहुन्छ। Hello, good morning from Gufa Phaat. अहिले चाहिँ हामी यहाँ गुफा फाटमा छौँ। अब चाहिँ हामी चाहिँ सबैजना रेडी हुनु भइसक्यो, हाम्रो ब्रेकफास्ट पनि रेडी भयो। अब चाहिँ हामी यहाँ ब्रेकफास्ट गरेर यहाँदेखि निस्किन्छौँ। खाजा हाम्रो दुईवटा रोटी, तरकारी, अन्डा, चिया। ल गुफा फाटदेखि चाहिँ हामी निस्किन थाल्यौँ। कोही पछाडि हुनुहुन्छ, आज चाहिँ हामी अगाडि। गाइस हामी यहाँ फुटफुटे झर्ना आइपुग्यौँ। अनि फुटफुटे झर्ना चाहिँ जुन तपाईँहरूले पछाडि देख्नु भएको छ नि यो झर्ना हो, तर यो साइड पनि झर्ना छ होइन। यो झर्नाको नाम चाहिँ थाहा नै छैन, मैले यता दाइहरूलाई सोधेको थिएँ यहीँको, खै थाहा नै छैन भन्नुभएको थियो क्या। अनि तपाईँहरूलाई थाहा छ गाइस यो फुटफुटे झर्नाको नाम फुटफुटे झर्ना कसरी भयो भने मलाई नि थाहा थिएन, विराज दाइले भन्नुभएको होइन। यो पानी चाहिँ त्यहाँ माथिदेखि फुत्त फुत्त निस्किने भएकोले यसलाई फुटफुटे झर्ना भनेको रे। ल गाइस हामी चाहिँ यहाँ होमखोला आइपुग्यो। अब यहाँ बस्छौँ एकछिन, अब गाडी पनि आउँदै होला हाम्रो। हाम्रो दाइहरू नि यहाँ आइसक्नु भएको छ, यहाँ उहाँ चाहिँ नुहाउनु भएको। ओके गाइज, ल अब हाम्रो चाहिँ गाडी आइसक्यो, सामानहरू माथि राखिसक्नु भयो, दाइले राख्दै हुनुहुन्छ। अब हामी चाहिँ यहाँदेखि निस्किन्छौँ। ल हामी चाहिँ हिँड्यौँ होमखोलादेखि।
बिट मार्दैछौँ हामीले पनि नर्थ एबिसीलाई नमस्कार गरेर हिँडेको हामी।
ठ्याक्कै अस्ति हामी गएको यो झर्ना अगाडि चाहिँ ठ्याक्कै यो ढुङ्गाले छेड्यो केल्छ क्या, यहाँ बाहिर यस्तो भयो।
दाइले बनाउनु लाग्नु भएको छ। हाम्रो अर्को जिप चाहिँ गइसकेको छ। अनि यो टायर चेन्ज गर्नुभयो, यसमा चाहिँ अलिकति हावा कम रहेछ, दाइले हावा भर्दै हुनुहुन्छ। चेन्ज गरेको टायरको फेरि हावा गयो।
यहाँसम्म डुलेको छ।
अब अर्को गाडीको टायर हाल्न लागेको चाहिन्छ, के हुन्छ अब।
ट्रेकिङ राष्ट्रै भयो।
यो टायर चाहिँ खास ढुङ्गाले छेडेर पाल पऱ्यो, अनि अर्को चेन्ज गरेको यो चाहिँ हावै गयो। अब यता अर्को टायर हाल्नु लाग्नु भएको छ। फेरि गाडी बन्यो हाम्रो। ल अब चाहिँ यसै जाने होला।
निकै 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 जुगाडपछि मात्रै बनेको अवस्था।
तातो पानी आइपुग्यो। हाम्रो पहिलो ग्रुपले चाहिँ खाना खाइसक्नु भएको रहेछ, अब हामी पनि खाना खान्छौँ। यहाँ कुम्लो बोकेर नुहाउन आएको यहाँ हट स्प्रिङ कस्तो हुन्छ एक्सपिरियन्स गरौँ
बन्द हो, बन्द हो कि हो?
यहीँबाट
हजुर 50 रुपिस
हो।
होइन, हामी अमेरिकाबाट आएको हप्तीहरू अरे कि।
यहाँ चाहिँ नेपालीले चाहिँ 50 रुपियाँ, विदेशीलाई 150।
नेपालीलाई 50, विदेशीलाई 150 हो क्या, त्यही भएर इन्डियन हो भन्नुभयो।
ल हामी चाहिँ यहाँ तातो पानीदेखि निस्क्यो। हो मेरो पारा हेर्नु त यहाँ ज्याकेट हाल्ने उसमा निस्किँदै हुनुहुन्छ। कस्तो आनन्द मजा आयो। तपाईँहरू पनि यस्तो यस्तो टाइम मिलाएर हुन्छ नि, अब गाडी आउनु टाइम लाग्छ होला, के हुन्छ। यहाँ तातो पानी मजाले बसेर जान सक्नुहुन्छ, आनन्द छ। गाइज कति ठुलो कागज हेर्नु न, हामी चाहिँ यहाँ दाईसँग मागेको। दाई thank you है तपाईँलाई। गाइज हामी चाहिँ यहाँ जानको लागि रेडी भइसक्यौँ। यहाँ चाहिँ 6 बजिसकेको छ। अब यहाँ तातो पानीदेखि चाहिँ हामी निस्किसक्यौँ। बस हाम्रो आउँदैछ, 10 मिनटमा यहाँ आइपुग्छ भनेर चाहिँ हामी चाहिँ यहाँ रोडमा आएर बसिरहेको छु। हेलो के भन्नु छ?
के भन्नु छैन, के भन्नु?
कस
मैले किनेर आएको
यो वाला धेरै किनेर लिएर आएको छु।
मैले पनि एकछिन ल, एकछिन ल।
उहाँले चाहिँ के देखाउँछ मलाई थाहा भइसक्यो।
मेरो ब्यागमा छ।
यो खास किन्नु भयो भने चाहिँ गिफ्ट हो हामीलाई, लेमन हो यो।
गिफ्ट हो तपाईँहरूलाई। यसो पनि गिफ्ट हुँदो रहेछ है। गिफ्ट हो र दिदी? मागे मागे गिफ्ट, मागे मागे गिफ्ट।
अब काठमाडौँ हामी कतिखेर पुग्छौँ, किनभने उता पनि पुरै पहिरो गएको भिडियोहरू देखिरहेको छु। के हुन्छ, होप जाममा पर्दैन होला। र 6 बजे अब बस आउँछ, कतिखेर पुग्छ तपाईँहरूले त्यो हेर्नु थाहा नै पाउनुहुन्छ। सबैजना आइसक्नु भयो यहाँ। तर ट्रेक चाहिँ एकदम रमाइलो भयो। दिदी हजुरलाई कस्तो लाग्यो ट्रेक?
एकदम रमाइलो भयो, एकदम रमाइलो भयो।
एकदम रमाइलो।
यो हाम्रो छोटो मिठो रमाइलो ट्रेक।
अब जाममा चाहिँ नपर्दै हुन्थ्यो।
अब जाममा चाहिँ नपर्दियो हुन्थ्यो, ट्रेकको मजा नै किरकिरा हुन्थ्यो, तर त्यसको पनि छुट्टै रमाइलो छ। बसौला सुतौला त्यही हो।
हो नि दिदी। बस आयो हाम्रो। गाइज हामी यहाँ लुम्ले आइपुग्यो। यहाँ लुम्लेमा चाहिँ अस्ति जाँदाखेरि खाना खाएको ठाउँ नै यहीँ हो। गाइज हामी चाहिँ यहाँ पोखरामा झऱ्यौँ, अब भोलि फ्लाइटमा जाने, किनभने उताको बाटो बन्द बाटो चाहिँ पुरा अनिश्चितकालीन छ अरे क्या। अब कहिले खोल्छ खोल्छ थाहा नै छैन। हिँडिरहेको छौँ हामी पोखराको गल्ली गल्लीमा होटेल खोज्दै। होटेल चाहिँ खास अलरेडी बुक भइसकेको छ, तर कहाँ भनेर म्यापले घुमाइरहेको छ। खोइ सर्टकट होला दिदी, थाहा छैन मलाई त। अगाडि अगाडि जानु भइसक्यो अरूहरू। ल होटेल आइपुग्यो गाइज हामी चाहिँ। Hello guys, good morning, good morning from Pokhara. अहिले चाहिँ अब होटेलदेखि निस्किनु लाग्यो। अहिले चाहिँ हल्का हिमाल चाहिँ यहाँदेखि देखिरहेको रहेछ। अनि बेलुका के भएको यस्तो ठुलो आवाजमा आकाश गडाङ गुडुङ गर्दै थियो, म त निन्द्रादेखि नै झस्किरहेको थिएँ क्या। यस्तो भइरहेको छ अहिले चाहिँ। अहिले चाहिँ हामी निस्किन्छौँ। ल हामी चाहिँ एयरपोर्टको लागि निस्क्यौँ। अब आइपुग्यो। जति हेरे पनि नआउने हो हिमाल त। ल हामी चाहिँ यहाँ काठमाडौँ आइसक्यौँ। सबजना ट्याक्सी बाइक बुक गरेर जानु भइसक्यो। मेरो चाहिँ यता अगाडि छ अरे, त्यो म हिँड्दै कता छ। ओके गाइस, म चाहिँ फाइनली घर आइपुग्यो। अनि तपाईँहरूलाई चाहिँ मेरो नर्थ एबिसी ट्रेकको भ्लग कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। ल यति भन्दै सबैजनालाई बाई बाई।